किराँत याक्थुङ चुम्लुङको दोस्रो राष्ट्रिय याक्थुङ मुन्धुम गोष्ठी 2078 विक्रम सम्वत 2078 मङ्सिर 13, 14 र 15 गते छथरको ताक्लुङ यकमा सम्पन्न भएको थियो। यो यक इतिहासकार इमानसिंह चेम्जोङका अनुसार थिवोङ याक्थुङ यक दश लिम्बुवानकै सबैभन्दा ऐतिहासिक पुरानो गढी हो। यसैगरी इतिहासकार प्रेमबहादुर माबुहाङ र भूपेन्द्र ढुङ्गेलका अनुसार उपत्यकाबाट यो यकमा किराँत राजा यक्नेहाङका छोरा लिलिमहाङले राजधानी सारेका थिए। यो किराँत महावंश प्रान्तीय 8 किराँतको शासन हुँदै थिवोङ याक्थुङहाङ यक मध्ये एक र याक्थुङहाङ, लिलिमहाङ र खेवाहाङहरूको माङ्गेना यक पनि हो। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको आयोजना तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको आर्थिक सहयोगमा किराँत याक्थुङ चुम्लुङ छथर गाउँ कार्य समिति र याक्थुङहाङ खेवाहाङ चुम्लुङको व्यवस्थापनमा यो गोष्ठी सम्पन्न भएको हो। यस गोष्ठीको अवधारणा कार्यक्रमका संयोजक किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष तथा याक्थुङहाङ खेवाहाङ चुम्लुङका हाङ डाक्टर कमल तिगेला खेवाहाङले तयार पार्नुभएको हो। यस कार्यक्रमका सहसंयोजक किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिवालय सदस्य गोविन्द आङबुङ रहनुभएको थियो। यसैगरी किराँत याक्थुङ चुम्लुङ छथर गाउँ कार्य समितिका अध्यक्ष थानाहाङ तिगेलाले स्थानीय व्यवस्थापन संयोजन गर्नुभएको छ। यस गोष्ठीको आर्थिक सहयोग छथर गाउँपालिकाले गरेको हो भने यसको आर्थिक संयोजन छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले गर्नुभएको थियो। थिवोङ यक दश लिम्बुवानको प्राचीन ऐतिहासिक 10वटा यकबाट तुत्तुगेन तुम्मेहाङनु याक्लागेन सुहाङमा पेगी फाङसाम गरी 4 जनाको दरले 40 जना, नालिगेन थाङबेन र सिसागेन मेन्छिन अर्थात् युवा युवती 10 जना, छथर गाउँपालिकाको प्रतिनिधि 10 जना, स्थानीय किराँत याक्थुङ चुम्लुङ छथरबाट 10 जना, याक्थुङहाङ खेवाहाङ चुम्लुङबाट 10 जना, स्थानीय थक्सुबा अर्थात् भोलिन्टियर्स 30 जना, किराँत याक्थुङ चुम्लुङ केन्द्र, प्रदेश र जिल्लाबाट 20 जना साथै अन्य गरी सयौंको संख्यामा उपस्थिति रहेको थियो। गोष्ठीमा मुख्यतया थिवोङ याक्थुङ यक 10 लिम्बुवानका गणहरू 1 नम्बरमा ताक्लुङ यक छथर गाउँपालिका तेह्रथुम, 2मा थक्ला अर्थात् थला यक म्याङलुङ नगरपालिका तेह्रथुम, 3 नम्बरमा पोक्लाबाङ यक फेदाप गाउँपालिका तेह्रथुम, 4 नम्बरमा पमेजङ यक अठराई त्रिवेणी गाउँपालिका तेह्रथुम, 5 नम्बरमा माङस्रेङ यक मेरिङदेन गाउँपालिका ताप्लेजुङ, 6 नम्बरमा साङलुप्ली यक फुङलिङ नगरपालिका ताप्लेजुङ, 7 नम्बरमा हाङयकपुङ अर्थात् हस्तपुर यक हिल्लीहाङ गाउँपालिका पान्थर, 8 नम्बरमा सुमहालुङ यक फेदेन नगरपालिका पान्थर, 9 नम्बरमा आमदाङ यक देउमै नगरपालिका इलाम र 10 नम्बरमा पधे यक चौबिसे गाउँपालिका धनकुटा गरी थिवोङ याक्थुङ लाजे 10 लिम्बुवानका 10वटा यकहरूको सहभागिता रहेको थियो। यी 10वटा यकहरू प्रशासनिक प्रान्तीय गणराज्यहरू हुन् भन्ने भनाइ छ। थिवोङ याक्थुङ यकको प्रशासनिक संरचना पहिला थिवोङ याक्थुङ यक, त्यसपछि प्रगन्ना, थुम, अमाल, मौजा, जिम्मा हुँदै जिल्ला, गाउँ पञ्चायत, गाविस र हाल गाउँपालिका, नगरपालिका र वडाहरूमा रूपान्तरण भएको छ। प्रथा परम्पराहरू मासिँदो अवस्थामा छन्। याक्थुङ मुन्धुम दिन प्रतिदिन लोप हुँदै जाने अवस्थामा छ भने यस्तो लोपोन्मुख अमूर्त सांस्कृतिक सम्पदा याक्थुङ मुन्धुम जोगाउन राज्य र समुदायको उत्तिकै जिम्मेवारी छ। यति मात्र नभएर ताक्लुङ यक जस्ता भौतिक ऐतिहासिक विश्व सम्पदाहरूलाई जगेडा गर्दै प्राकृतिक अवस्थामै पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि उत्तिकै आवश्यकता छ। यसो गरिएमा ऐतिहासिक स्थलहरूको संरक्षण र स्थानीय जनताको अर्थोपार्जन हुन्छ भन्ने दीर्घकालीन सोच बन्न जरुरी छ।
लोपोन्मुख एवं दैनिक खतरामा पर्दै गएको याक्थुङ मुन्धुमको संरक्षण गर्न र यसको जीवन्त अभ्यास गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न किराँत याक्थुङ चुम्लुङले दोस्रो याक्थुङ मुन्धुम गोष्ठीको आयोजना छत्थर गाउँपालिकासँग समन्वय गरी तावालुङ सुसुवादेन ताक्लुङ यकमा आयोजना गरेको हो। यसैगरी क्रमशः थिवोङ याक्थुङ यकका अन्य 9वटा यकहरूमा र त्यसैगरी भविष्यमा सबै माङ्गेना यकहरूमा समेत आयोजना गर्दै जाने अवधारणा बन्न आवश्यक छ। यो दोस्रो याक्थुङ मुन्धुम गोष्ठीको पहिलो दिन, जसलाई तरेदो भनिएको थियो। उक्त दिन थिवोङ याक्थुङ यक दस लिम्बुवान लगायतबाट आउनुभएका तरेबाहरूलाई अर्थात् पाहुनाहरूलाई खोला नालाले दोख दिएमा पुज्न लाम्ल इबा सुँगुरसहित दुई पर्यामामा जाँड रक्सी लगाई नाङ्लोमाथि राखेर लामदागमा अर्थात् स्वागत गरिएको थियो।
तरेदो यान अखेलो र चाहिँ लामदाङमा अनि खोसुममा अख्याम्बो लम्बो अल्ल चाहिँ खिनी चगरे हाङ हा तुतुतुम्या अखेलो र अनिया बो खेवा हाङ लम्बो याक्थुङ चुम्लुङ लम्बो किराँत याक्थुङ चुम्लुङ लम्बो लामदाङमा खोसुममा।
स्थानीय छत्तरी खेवाहाङहरूको प्रतिनिधित्व हुने गरी 6वटा च्याब्रुङ बजाएर र 6वटा बन्दुक तोप पड्काएर तुमदुम हेना मुन्धुमबाट पाहुनाहरूलाई सम्बोधन गर्दै स्वागत गरिएको थियो। पाहुनाहरूलाई तिर्खा लागेको हुन सक्छ भन्दै फाजिरी अर्थात् छड्के काटेको बाँसको ढुङ्ग्रोमा जाँड र रक्सी खुवाइएको थियो। यस पश्चात पाहुनाहरूलाई परम्परागत सेउलाको डेरामा लगिएको थियो, जहाँ पुनः पाहुनाहरूलाई दुई पर्यामामा जाँड रक्सी राखी तुम्याहाङ मुन्धुम अन्तर्गत पाहुनालाई बस्नलाई हेना अर्थात् अनुरोध गरिएको थियो। यसपछि पाहुनाहरूले ल्याएको चेसुङ अर्थात् कोसेली बुझाएका थिए। यो याक्थुङ लिम्बू आदिवासीहरूको युगौंदेखिको परम्परा हो। सेउलाको डेरामा पाहुनाहरूलाई राखी भालुबाँसको तोङबा र अचार प्रदान गरिएको थियो। यसपछि अँध्यारो भएकाले डेरामा पुल्ठोहरू बाल्दै पाहुनाहरूलाई उज्यालो प्रदान गरिएको थियो। यसपछि भने पाहुनाहरूलाई तरेबाङ तरेहिम अर्थात् होमस्टेबाट आएका घरमुलीहरूले राँको बालेर लाने क्रममा सावेत्वरक अर्थात् साँगुरीसम्म सामूहिक र त्यसपछि आआफ्ना पाहुना घरहरूमा लगेका थिए। भोलिपल्ट मिति 2078 साल मङ्सिर 14 गते पाहुनाहरूलाई आआफ्नो तरेपाङ तरेहिममा बिहान 8 बजे तोङबा र अचार अनि 9 बजे खाना खुवाइएको थियो। सबै पाहुनालाई सावेत्वारक अर्थात् साँगुरीमा भेला गराई तरे सासेपमा अर्थात् फुदोङ दिन परम्परागत चलन अन्तर्गत राँगा तुम्याहाङ हेना मार्फत पाहुनाहरूलाई दिएको थियो। उक्त राँगा हाङयकपुङ अर्थात् हस्तपुर यकबाट पाहुना आउनुभएका तिलविक्रम योङह्याङलाई राँगा काट्नका लागि कत्ती प्रदान गरिएको थियो। मुन्धुम गोष्ठीको उद्घाटन स्थलतर्फ प्रस्थान गर्न 6वटा परम्परागत बन्दुक अर्थात् तोप पड्काइएको थियो। यसपछि सम्पूर्ण सहभागी हाङ वाइमादेन तुरुम्बा फुकु अर्थात् गुफामा पुगी कार्यक्रमको उद्घाटन परम्परागत रूपमा गरिएको थियो। सबै पेगी फाङसाम अर्थात् पुजारीहरूले एकै पटक तितेपातीको धूप बालेर थखेङमा अर्थात् आङ बाँध्ने मन्त्रोच्चारण गरेर गरिएको दोस्रो याक्थुङ मुन्धुम गोष्ठी 2078 को उद्घाटन सामूहिक रूपमा अक्षता वितरण गरी गरिएको थियो। यसपछि सम्पूर्ण सहभागीहरूलाई प्रथाजनित दुईवटा पर्यामामा जाँड रक्सी राखी मुन्धुम गोष्ठी सम्पन्न नगरी यत्रतत्र नजान र कार्य सम्पन्न गर्न समेत अनुरोध तुम्याहाङ हेना मुन्धुमबाट गरिएको थियो। यस पश्चात सबै सहभागीहरूलाई 10वटा यकगत विभाजन गरी पहाडे कागज, बाँसको कलम र बाँसको टोकरीमा मसी उपलब्ध गराइएको थियो। सहभागीहरूलाई 10वटा गुफाहरूमा राखी याक्थुङ मुन्धुमको सृष्टि वर्णन गर्न सम्बन्धित मुन्धुम लेख्न लगाइएको थियो। 10वटै गुफाबाट सृष्टि वर्णन मुन्धुम आपसी छलफल गरी लेखिसकेपछि ठिक 2 बजे 6वटा बन्दुक परम्परागत रूपमा पड्काएर छलफलको समय सकिएको जानकारी गराइएको थियो।
10वटा गुफामा सृष्टि वर्णन सम्बन्धी मुन्धुममाथि छलफल गरी पहाडे कागजमा लेखेर सहभागीहरू मुख्य डेरामा पुगेका थिए।
Kon mundhumin pegi phangsam tum phedang tutu Narbahadur Mibhok आदाङब्रे पातवा कुसिङ, तुम्मेहाङ दिलेन्द्र कुरुम्बाङ आदाङब्रे ani soko koyo saptba koyo mundhumin wa.
Ain iksa khambek pokma mundhum chuksasik tutugen dumyang yaklagen suang togi ingga patong labatta adang besi. Ako samjik mundhum peng gara tutugen dumyang sa yaklagen suang sa hare ga samjik kebendum la ingga pendung ne bhagra eni ke dondum labong ke dondum agbiri adang besi. Eni kerek tutugen dumyang sa yaklagen suang sa hemo bhelga ako samjik tom mang ke ambasi mundhum tom ba ke ambasi ga ko mo safadik Hastapur loklam ingga sijo yepa ingmi yepa ko aje sik sak tumbe angwa khansik ingga nirung labatta. Iksa khambek pokma mundhum ingga sekha bapma bhelga akho papma chengma di melga yembek ko labek nambek kerek sembek ekesang papma jemmele mejunen tutugen dumyang sa yaklagen suang sa sikom mejunen.
Ange Tawalung susuaden ताक्लुङ यक ange hangjikum hang khewa hang re hugattuba sa. Hangjikum hang re khewa hang re kuapma sa lam ange turumba phuktang yagige jegon ange mundhumin ansonangdo cheksumba र कन्थाली थाक्तुम्बेले थाक्तुम्माले।
E tagera ningwa phungma e uilen unahuri dinlen manghang tarangding tangsang iksading khambekma surit kejong panggending wahit mumdhang khese labe nambe.
Mohongling khewongling lok nese, khahongling hongling lok nese, mohongling hongling lok hongling chongtho.
Yabu tabu sigo meseneng kusingse meseneng ko yangsa bokse gunde bokse phang sendo tumma pele yamu sikum kesun nyewa kesun puruk mebe yambha mebe tho siok lare muden lare siok lekhang muden lekhang heto khamjiri sama khambong sama khamjiri sa khambong sa nali sa thangben sama ambi goha waya mele poklum mele wayaji nakse poklum nakse thikta lepte nanak lepte nida lepte pala malung thokse sumdala nepsu palung thokse palung do ele malung do ele wayaji helli poklum jedi helli.
उनीहरूलाई चाम्रे, आलु र अचारको खाजा खुवाएपछि सामूहिक प्रस्तुति थिवोङ याक्थुङ यक गत 10 लिम्बू यक प्रस्तुति भएको थियो।
म पनि एकचोटि नाचेँ दिपासँग अहिले। लिम्बू अनि अध्यक्षसँग नाचेँ, के अरे लिम्बू विद्यार्थी मञ्चको अध्यक्षसँग नाचेँ भनेर रेकर्ड राख्नुपर्छ। ए, कहाँ पो छ हाम्रो त्यो कमल सरसँग पहिला नाच्नु पऱ्यो एकपल्ट। कहाँ पो हुनुहुन्छ कमल दाइ त? कमल दाइ त खै? होइन, यो विनय गोविन्द दाइ त खै?
यसको सारांश थिवोङ याक्थुङको चुम्लुङ चुम्लुङदेनबाट प्रस्तुत हुने घोषणा गर्दै किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष योगराज लिम्बुले साँझको पूजाआजा र तङसिङ अनुष्ठानमा सहभागी हुन अनुरोध गर्दै स्थगित गर्नुभएको थियो। सोही दिन बिहान ताक्लुङ यकका पेगी फाङसाम लोकमान तिगेलाबाट माङ्गेना पूजाबाट प्रारम्भ गरेको पूजाआजा साँझ सोही यकका क्रिजिमान आङखेवाबाट लाम्भोबा, मासेरेङ यक मेरिङदेनका येबा सञ्चवीर नाल्बो, साङलुप्ली यक तम्मरगढी फुङलिङका मनकुमार लाबुङ, मासेरेङ यकका मंगलसिंह तुम्बाङबे माङहुक्वा माङदे सम्पन्न गर्दै तङसिङ अनुष्ठानमा रूपान्तरण भएको थियो। तङसिङ अनुष्ठानको येबा साम्बा माङबा पोक्लाबाङ यकका मोहन प्रसाद तेयुङ लगायत सहभागी रहेका थिए। बिहान करिब 7 बजे नाहेन अर्थात् आँखीडाही छेक्ने अनुष्ठान सम्पन्न गर्दै तङसिङ समाउने कार्य पश्चात पूजा अनुष्ठान सम्पन्न भएको थियो। तङसिङमा सृष्टि बढन मुन्धुमदेखि चोलुङ पुर्याउने स्वस्ति शान्तिको कामना गर्ने सम्मको मुन्धुमको चर्चा हुने गर्दछ। अन्तिम दिन चुम्लुङबाट सृष्टि बढन मुन्धुम दुबो रोपेर अनि ढुङ्गा छोएर घोषणा गर्ने र तरेपाङमा येन अर्थात् पाहुना बिदा गर्ने दिन थियो। उक्त दिन दिनको ठिक 10 बजे चुम्लुङ रोपिएको चुम्लुङदेनमा भेला हुन अनुरोध गरिएको थियो। सदाझैँ बिहान पाहुनाहरूलाई तोङबा, अचार, त्यसपश्चात खाना खुवाई सो स्थानमा ल्याइ पुर्याउने जिम्मेवारी तरेपाङदाङबाहरूको थियो। त्यसपश्चात पाहुनाहरूलाई फुदोङ अर्थात् तरे सासेमाको राँगाको टाउको फिला पाहुनाहरूले ल्याएको कोसेली तुम्याङ हेना मुन्धुमबाट पाहुनालाई बुझाउन अनुरोध गर्दै पङधी जाँड खुवाएर बिदा गरिएको थियो।